जयमसी। आज 27 जुन 2024 तदनुसार 13 असार 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ शक्ति वा ऊर्जाको स्रोत। आज हामी परमेश्वरको वचन एफिसी 2:1-10 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले एफिसी 2:4 र 5लाई जोड दिनुभएको छ। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनी मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पाप स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। 4 तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मलाई मेरो भुइँतला पुनर्निर्माण गर्ने चुनौती थियो ताकि कार्यालय र मनोरञ्जन कोठाको लागि अतिरिक्त ठाउँहरू प्रदान गर्न सकिएको होस्। परियोजनामा बत्ती जडान गर्नको लागि चाहिने तारहरू, धाराहरू र स्विचहरू जोड्नुपर्ने कुराको पनि चुनौती थियो। के मैले सबै ठिक गरेँ भन्ने बारेमा मैले सोचेँ। एउटा अन्तिम चरणको काम गर्न बाँकी थियो। मुख्य गरी प्यानलमा तार जडान गर्नको लागि मैले पावरको स्रोतमा पाइपको टुटी पनि जडान गर्नु पर्यो। मैले स्विच अन गरेपछि बत्ती आयो, तब म हर्षित भएँ। मैले जतिसुकै सावधानीपूर्वक सबै तारहरू जडान गरे तापनि मैले पावरको स्रोतको रूपमा जडान नगरेसम्म त्यसको परिणाम शून्य थियो। प्रभुमा विश्वासी जनहरूको रूपमा हामी पनि त्यस्तै छौँ। हामीले सोच्न सक्छौँ कि हामीले सबै कुरा सही प्रकारले जडान गरेका छौँ। हामी मण्डली जान्छौँ, मण्डलीका विभिन्न सङ्गति र सेवाहरूमा भाग लिन्छौँ र हामीले सकेसम्म असल प्रकारले परमेश्वरको वचन बाइबलको बारेमा सिकाउने कुराको असल प्रकारले पालना पनि गर्छौँ। तर जबसम्म हामी परमेश्वरको शक्तिसँग जोडिँदैनौँ तबसम्म हामी एक विच्छेदन उपकरण जस्तै मरेका झैँ हुन्छौँ। पावलले एफिसी 2 अध्यायमा लेख्नुहुन्छ कि हामी ख्रीष्टको छुटकाराको काममा विश्वासद्वारा जीवित नभएसम्म हामी आत्मिक रूपमा मरेका झैँ हुन्छौँ। ख्रीष्टमा विश्वासद्वारा हामीलाई जीवनको नयाँपनमा हिँड्न शक्ति दिइएको छ। हामी असल कामहरू गर्नको लागि ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। परमेश्वर हाम्रो जीवनको स्रोत हुनुहुन्छ, जसले हामीलाई यो वरदानले हामीलाई मात्र होइन अरूलाई पनि फाइदा पुर्याउन आशिष प्रदान गर्नुहुन्छ। आमेन। आजको विचार, ख्रीष्टद्वारा म साँच्चै जीवित भएको छु। प्रार्थना। हाम्रो जीवनको स्रोत प्रभु, हामीलाई हाम्रो जीवनको नयाँपनलाई अँगाल्न सहायता गर्नुहोस् ताकि हामीले अरूलाई सेवा गर्न सकौँ र तपाईँको महिमा गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक वेन ग्रिनवाल्ड, इलिनोइस, अमेरिका। आजको प्रार्थनाको विषय इलेक्ट्रिसियनहरूको निम्ति।